सरकारले कारबाही गर्न कसैलाई पनि कन्जुस्याई गर्नुहुन्न। सरकारको हात पनि नकामोस्। सरकार कुनै पनि कसरमा पछि नहटोस्। जेनजी आन्दोलनमा निर्मम दमन गर्नेहरूमाथि सरकारले निर्मम नै बनेर कारबाही गर्नुपर्छ। यति मात्र नभई शक्तिको पहुँचको आधारमा विगतमा भएका भ्रष्टाचारको पनि एक एक गरेर छानबिन हुनुपर्छ। छानबिन मात्र नभई दोषी देखिएकालाई कारबाही पनि गर्न सरकार चुक्नुहुन्न। यसपटक आन्दोलनमा ठूलो दमन भयो। आन्दोलनमा यो देशलाई पनि ठूलो क्षति पुग्यो। सरकारले कारबाही गर्दा दमन गर्नेलाई मात्र नभई राष्ट्रिय सम्पत्ति र सम्पदामाथि तोडफोड, आगजनी र लुटपाट गर्नेलाई पनि छाड्नुहुन्न। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सम्पत्ति जलाउनेहरू नेपाली हुन् र भन्दै मार्मिक प्रश्न गरिसक्दा यही प्रश्नमा टेकेर सरकार अघि बढ्नुपर्छ। तर सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले आन्दोलनमा आगजनी र तोडफोड गर्नेलाई हाल कारबाही नगर्न प्रहरीलाई निर्देशन दिएपछि देशको सम्पत्तिको माया गर्नेहरू निराश छन्। के मुलुकमा कानुनी राजको उपहास गर्न खोजिएको हो भन्ने प्रश्नले एकाएक ठाउँ पाएको छ। राष्ट्रिय सम्पत्ति, सम्पदा र अमूल्य एवं ऐतिहासिक दस्तावेज जलाउनेहरू प्रधानमन्त्री कार्कीको प्रश्न झैं नेपाली हुन सक्छ र? यो प्रश्न अहिले आम नेपालीले पनि गर्न थालेका छन्। अहिले देशभरका प्रहरीका संरचना जनताको सक्रियताबाट बन्न थालेका छन्। सिंहदरबार बनाउन जनताले छाक छाड्न थालिसके। सहयोगको घोषणा देशभरबाट हुन थालेको छ। यो अवस्थामा देशको सम्पत्तिलाई माया नगर्नेहरूलाई सरकारले पनि माया गर्नुहुन्न। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।